पहिरोले झन् बाटो हेर, ढुङ्गा हेर्नुहोस् त, खोप्चेको गाइस हेर्नु झरे। ड्रोन ल्याएर चाहिँ ड्रोन सट हान्नु पर्ने क्या यहाँ चाहिँ एउटा मजा आउँथ्यो होला है बाइकको त, ड्रोन सट हान्ने एउटाले अगाडि बसेर पछाडि बसेर ड्रोन सट हान्ने।
कुलेन्ट चाहिँ आजै सकिने हो गाडी।
होइन पिच गरेको हो कि माटोले उयो गरेको त हौ,
आएको
पुरा पेल्दा पेल्दा गरेको त रोलरले।
किन सेतो माटो हो क्या।
अँ साकुरी गढी टाढा बजार आइपुग्यो। हो यहाँ चाहिँ हो है घर बनाएर बस्नुपर्ने। छि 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 ओक्लै भ्यू टावर कि माथि घर छ कहाँ घर एकछिन उयो छ,
हात छोड्नु मिल्दैन नि
छोड्नु मिल्दैन यो बाटोमा त, अब रोक्ने बेला भयो त। यहाँ छ घर कहाँ
गाउँमा
गाडीमा
पछाडि।
कति मिनट लाग्छ जान?
हेलो हेलो के भयो पुगेन भाइ? कुतिर अँ बुझेन। हेलो थोड़ा पहाड़ पे आया, नेटवर्क नहीं चल रहा यहाँ पे। वॉइस मैसेज करिए ना, वॉइस मैसेज पहाड़ पे आए हुए हैं, जब तक हुआ मैं वॉइस मैसेज करिए ना। भूलेगी मेला। यस्तै गाडी पाउँछ यता जानु अन्त, यस्तै गाडी पाउँछ जानु अन्त।
अँ यहाँ त त्यही हो, हिँड्दै जाँदैछ नि, गाडी रोक्दै चढ्दै जाँदै अब त्यसै। यो ठिक्कको पहाड छ क्या, यहाँबाट 2 घन्टा 1-1.5 घन्टामा झरन पुगिहाल्छ यहाँबाट। अरू पहाड त गिरिलाग्दो हुन्छ यहाँ, चिसो पनि छ होइन। मायाको पहिलो सौगात मेरो।
घरमा
छिराइदियो छिराइदियो, हान्ने नै उल्टो रहेछ बाटो त। हामी फराकमा हानौँ न अब। ए फेरि त यता चाहिँ म फर्स्ट टाइम आएको होला, यत्रो फर्स्ट टाइम हो। के भट्यो मैले ढुङ्गा लागेर कामै चिलाइसक्यो यार जाडो भयो।
पछाडि के आवाज
हावै नआउर हो कि केचक केचक गर्दैछ, पङ्चर भयो नि त, अर्को हाल्नुपर्छ। हावा छ
यता फेरि बनाउने पनि केही छैन अब।
माथि त हुन्छ कुनै कुनै ठाउँमा त यस्तो एउटा सानो चोक जस्तो आयो भने त। अहिले बाइक नभएको घर हुँदैन यार पाहाडतिर, बेच्छ नि त केटाहरूले अलैँची अनि रुद्राक्ष, टन्न पैसा कमाउँछ नि।
रुद्राक्ष बेचेर पनि अति पैसा कमाउँछ है, रुद्राक्ष बेचेर पनि लाखौँ कमाउँछ।
हँ अब रुद्राक्ष बेचेर त अनि ताल पर भने एउटै रुद्राक्ष 12 लाख 15 लाखमा बेच्छ फलिदियो भने। अनि त्यो सानो सानो ती केजीको हिसाबले बेग्लै बेच्छ। त्यो कहाँबाट आयो बस फेरि यतिखेर यार, अघिसम्म थिएन त पछाडि त,
हो, पछाडिबाट कि माथिबाट?
पछाडिबाट आएको लाग्यो हना सुन्दा त
त्यो बाटोमा त नछिर्नु पर्ने बस
कुद्छ नि अभि, यही बाटोमा छिराइन्छ नि।
माथिबाट छिरेको छ।
राजारानी जाने बाटो हो नि त यो ताल, सब पहिरो गएको रहेछ र ठाउँमा त। त्यत्रो बाटो झर्छ त्यसमा
गाह्रो छ नि है, डर पनि लाग्छ यस्तो बाटो हिँड्न पनि, रहर पनि डर पनि दुइटै हो।
नानी पाउने आइमाई यो बाटो कुदायो भने दुई चारचोटि त्यही नानी झर्छ यार, हल्लेको हल्ले। त्यो एम्बुलेन्सहरू कसरी लान्छ होला र बाटो तर बिरामी मान्छे हुँदैन नि, घोपै हो नि, घोपै हो नि, बिस्तारै लान्छ, बिजोग हुन्छ अरे बाटो त।
माथिमा माथि व्यवस्था हुन्छ, झर्नै गर्छ नभने
झन् त्यो हातखुट्टा भाँचेको मान्छे हो,
त्यो त मर्छ त बाटोमा।
हल्लिएरै हल्लिएरै माछाले तिन टुक्रा हुन्थ्यो होला।
कहाँ
ल अब अन्तिम चोक,
फर्किने कि नफर्किने अब?
अब यही पारा हो भने त खै राति 9 त खोज्यो भने फर्किने होला केटाहरूले।
बाटो यस्तो बाटो
कति बज्यो?
4 बजेर
4 बज्यो, अझै आधा घन्टा लाग्छ होला पुग्नै, बस त खाँदा ओर्दा 2 घन्टा लाग्छ। ए बाटो राम्रो छ नि उल्टा, पिच हो कि यस्तै हो
त्यही हो।
सोनारै भएन। बल्ल बल्ल पिकअप लिन्छ फेरि आइहाल्छ। किराँत